मान्य सदस्यहरू, अब म अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम सुरु भयो। अब अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिने कार्यक्रम सुरु हुन्छ। मान्य मन्त्रीले उत्तर दिनु भएपछि प्रश्नकर्ता मान्य सदस्यले चाहेमा आफ्नो प्रश्नसँग सम्बन्धित विषयमा केन्द्रित रही 1 मिनेटभित्र पूरक प्रश्न सोध्न सक्नुहुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्थ मन्त्रालयसँग सम्बन्धित प्रश्न उत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई माननीय सदस्यले सोध्ने प्रश्नको जवाफ दिनको लागि रोस्टममा आउन आग्रह गर्दछु। मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय अर्थमन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको छ। चालु आर्थिक वर्ष 81/82 को बजेट वक्तव्यको बुँदा नम्बर 213 मा दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न विनियोजित रकम रु 20 करोड कुन मन्त्रालय वा निकायको कार्यक्रममा समावेश गरिएको छ? सँगसँगै अर्को प्रश्न पनि यसैसँग जोडिएकोले त्यो प्रश्न कि राख्नु जस्तो लागिरहेको छ।
अर्को छैन।
अर्को प्रश्न छ।
मान्यज्यू, पछि छ नि त अर्को प्रश्न, दुईटा होइन प्रश्न?
सँगसँगै जोडिएको दुईटा प्रश्न भएको सम्बन्धित दलित समुदायको संविधान प्रदत्त अधिकार प्रत्याभूति, सशक्तिकरण र उत्थान गर्न विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने सम्बन्धमा के के काम र प्रगति भइरहेको छ, यसको पनि जवाफ चाहन्छु।
ठिक छ मान्यज्यू।
हस्, धन्यवाद।
मान्य उपप्रधानमन्त्रीज्यू।
सामान्य अध्यक्षज्यू, मान्यज्यूका प्रश्नहरू गहकिला छन्, उपयोगी छन्, सान्दर्भिक छन्। सान्दर्भिक प्रश्नका लागि म मान्यज्यूलाई सम्मान्य अध्यक्ष मार्फत धन्यवाद भन्न चाहन्छु। आर्थिक वर्ष 2081/82 को बजेट वक्तव्यको बुँदा नम्बर 213 मा दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गर्न रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न रु 20 करोड अर्थ मन्त्रालयको बजेट शीर्षक अन्तर्गत विनियोजन गरिएको छ। त्यसैगरी मान्यज्यूको अर्को प्रश्नको पनि म सँगसँगै जवाफ प्रस्तुत गर्न अनुमति चाहन्छु। नेपालको संविधानको भाग 3 धारा 40 मा दलित समुदायको हकका सम्बन्धमा उल्लेख गरिएको छ। त्यसैगरी संविधानको भाग 4 मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व र धारा 51 को यमा सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति उल्लेख गरिएको छ। चालु आर्थिक वर्ष 2081/82 को बजेट वक्तव्यको बुँदा नम्बर 213 मा मुक्त कमलरीको आर्थिक सशक्तिकरणको लागि व्यावसायिक र सिपमूलक तालिम प्रदान गर्ने तथा दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न सशक्तिकरण कार्यक्रम कार्य गर्ने संरचनालाई एकीकृत गरी दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने उल्लेख गरिएको छ। साथै दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ। यो कार्यक्रम को प्रभावकारी कार्यान्वयन हुने पनि म यस अवसरमा विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
मान्य सदस्यको पूरक प्रश्न छैन हैन? अगाडि बढौँ। र मान्य सदस्यलाई पूरक प्रश्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्नु होला 1 मिनटभित्र।
सम्माननीय अध्यक्षज्यू मार्फत पुनः म मन्त्रीज्यूलाई मेरो पूरक प्रश्न राख्न खोजेँ। यो सम्बन्धित मन्त्रालय भनेको कुन मन्त्रालय हो? हामीले कुनै मन्त्रालय पनि देखेका छैनौँ र त्यसले गर्दा हामीलाई यो दोधार पारेकोले गर्दा ठ्याक्कै यो मन्त्रालय अन्तर्गत यो बजेट आएको छ अथवा आउँदैछ र यो प्रक्रियामा छ, यो काममा छ भन्ने कुरो स्पष्ट पारिदिनु भए आभारी हुन्थेँ। हस्, धन्यवाद।
सामान्य अध्यक्षज्यू, यो चाहिँ अर्थ मन्त्रालयको बजेट शीर्षकमा छ भन्ने कुरा मैले अघि नै निवेदन गरिसकेँ र सँगसँगै यसलाई कार्यान्वयन गर्ने तालुकला मन्त्रालय, महिला समाज कल्याण तथा बालबालिका मन्त्रालय, महिला तथा समाज कल्याण मन्त्रालय र सँगसँगै यो चाहिँ गृह मन्त्रालयको आपसी समन्वयमा यी कार्यक्रमहरू कार्यान्वयन हुन्छन्। धन्यवाद सभामुखज्यू।
मान्य सदस्यहरू, मान्य मन्त्रीज्यू अर्को प्रश्न छ क्यारे? मान्य मन्त्रीज्यूको अर्को प्रश्न छ। मान्य सदस्य, अब म प्रश्नकर्ता मान्य भुवन बहादुर सुनारलाई आफ्नो अर्को प्रश्न सोध्न समय उपलब्ध गराउँछु। त्यही त यहाँ ल्याउनु पर्यो। ठिक छ। यो प्रश्न उत्तर अलि नयाँ नयाँ भएकोले नै प्रश्न सोध्ने मान्यज्यूहरूलाई पनि अप्ठ्यारो अप्ठ्यारो कता कता के के भइरहेछ है, त्यो हामी प्र्याक्टिसमै छौँ, ठिकै छ। मान्य सदस्यहरू, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय।